ल तल ल हिरासतमा राख।
सब आदमी।
सब खाली कऽ के।
2076 साल जेठ 8 गते राति अन्दाजी 9:15 बजेको समयमा, राति अन्दाजी 9:15 बजेको समयमा यो जिल्ला धनुषा यो जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 बिहारकुण्ड स्थित यो जानकी बिहारको महन्त नारायण शरणको वासस्थानमा त्यहाँ चाहिँ नगद र अनि त्यसपछि मन्दिरमा रहेको गरगहनाहरू, सुनचाँदीका गरगहनाहरू छ भनेर त्यो लुट्ने उद्देश्यले भारतबाट, हाम्रो छिमेकी देश भारतको अनि यो बिहारबाट भारतीय नम्बर प्लेटको दुईवटा मोटरसाइकल र एउटा स्कुटरमा चढेर जम्मा 8जना व्यक्तिहरू हात हतियारसहित यही वडा नम्बर 8 स्थित महावीर चोकमा रहेको लभली होटल भन्नेमा दिउँसो आएर बसेका। त्यसपछि राति 9:30 बजेतिर अन्दाजी यिनीहरूको प्लानिङ चाहिँ 9:30 बजेतिर त्यहाँ गएर डाँका गरेर लुटेर फरार हुने योजना चाहिँ प्रहरीलाई खबर प्राप्त भयो। सूचना प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय धनुषा, प्रदेश प्रहरी कार्यालय, सङ्घीय प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालय समेतको यहाँ भएको टोली, यो सबैको संयुक्त टोली गएर यिनीहरूभन्दा पहिले हामी त्यहाँ पुगेर यिनीहरूलाई घेरा हाल्ने प्लानका साथ पुग्यो प्रहरी। र यिनीहरू जुन बेलामा आए यिनीहरूलाई घेरा हालेर नियन्त्रणमा लिने प्रयास गर्दाखेरि 9:15 बजेतिरको कुरा, अनि त्यसपछि यिनीहरू प्रहरीतर्फ लक्षित गरी फायर खोल्दै भाग्ने क्रममा प्रहरीको तर्फबाट पनि फायर खोल्दाखेरि यो भारत जिल्लाको यो बिहार प्रदेशको समस्तीपुर जिल्ला बस्ने वर्ष 24को रवि मल्लिक डोमलाई गोली लागेर घाइते भएछ। र त्यसपछि हामीले त्यो घाइतेलाई घटनास्थलबाट उठाएर जनकपुर अञ्चल अस्पतालमा पुर्यायौँ। जनकपुर अञ्चल अस्पतालमा यसको उपचार भइरहेको छ र अरू बाँकी 6जना व्यक्तिहरूलाई त्यही घटनास्थलबाट प्रहरीले पक्राउ गर्न सफल भयो हतियारका साथ। यिनीहरूबाट एउटा पेस्तोल अनि पेस्तोलमा लोड भएको अवस्थामा 2 राउन्ड गोली र एउटा कटुवा लोड भएको कटुवा पेस्तोल र त्यसको दुई राउन्ड गोली, खुकुरी अनि दुईटा मोटरसाइकल समेत बरामद गर्न हामी सफल भयौँ। र होटलमा एकजना पहिलेदेखि बसिरहेको रहेछ र घटनाको बारेमा थाहा पाए पश्चात ऊ त्यहाँबाट होटलबाट इन्डियन नम्बर प्लेटको, भारतीय नम्बर प्लेटको स्कुटरमा चढेर त्यहाँबाट फरार भयो। फरार भएपछि हामीले यसलाई फलो गर्दै जाने क्रममा महोत्तरी प्रहरीको समेत सहयोगमा मटियानीबाट पक्राउ गर्न सफल भयौँ एकजनालाई। र जम्मा 8जना घाइते एकजना समेत गरेर 8जना प्रहरीको नियन्त्रणमा छ। अब अन्य अनुसन्धान कार्यहरू जारी भइरहेको छ। मुद्दा, डाँका उद्योग मुद्दा र हातहतियार खरखजाना मुद्दा लगाएर कानुनी दायरामा ल्याउने उसमा छौँ। त्यो हामी प्रक्रिया अगाडि बढाइरहेको छौँ। उसको लागि हामीले अहिले यहाँ नियन्त्रणमा ल्याएर।